व्यक्ति थिए, सबैले घृणा गर्थे गाउँमा पनि, यो अनपढ व्यक्ति, यो नजान्ने व्यक्ति अहिले चाहिँ खुबै पास्टर भएको हेर न भन्थे। म पास्टर पनि थिइनँ, अहिले पनि म पास्टर होइन, हेर्नुहोस् है त। तर म सुसमाचार सुनाउँदै गर्दाखेरि मलाई त्यसो भन्थे, पहिला यही व्यक्ति होइन र गाउँमा चोर्ने, यो व्यक्ति कसरी अहिले यस्तो भयो भन्दै विभिन्न कुराहरू भन्थे। अनि मलाई एउटै कुरो नि के हो भने नि, मैले जिन्दगीमा नि म 7 क्लास पढेँ, 12 चोटि फेल भएँ, 14-15 वर्ष पढेँ, 12 चोटि फेल भएँ, 7मा 7 चोटि फेल भएँ। त्यतिमा आउँदै गर्दा मैले नेपाली चाहिँ आफ्नो नाम सुद्धा लेख्न आएको थिएन, मैले नाम पनि हातमा लेखेर जान्थेँ। तर एउटै कुरो चाहिँ के लाग्थ्यो भन्ने चाहिँ त्यत्रो हुँदै गर्दा पनि मैले यीशुको नाम कहिले पनि सुनेको थिइनँ, बाइबल भन्ने मलाई कहिले कसैले पनि सुसमाचार सुनाएको थिएन। तर जब पछि विश्वास गरेँ, अनि तर मैले त्यो भन्दै गर्दाखेरि मलाई कहिले पनि कुनै व्यक्तिले पनि तँ गर्न सक्छेस्, तँ हार नखा भन्ने व्यक्ति चाहिँ एकजना पनि आएन। हो, संसारका व्यक्तिहरू यस्तो व्यक्तिहरू हो, तपाईँ र म अघि बढ्दै गर्दा चाहिँ खुट्टा तानेर तलै झारिदिन्छ। हेर्नुहोस् है, मान्छे चिन्नुहोस्। हो, मैले भन्न खोजेको चाहिँ के भने त्यो लेभलमा हिँड्दै गर्दा पनि मैले विश्वासलाई डिल गरिनँ, मैले विश्वासलाई हल्लाइनँ, मैले विश्वास अझै दरिलो पारेर कुदेको कुदै, कुदेको कुदै, कुदेको कुदै गरेँ। यता जाँदा नि समस्या, उता जाँदा नि समस्या, यता जाँदा नि समस्या, कहिले रोग आउने, कहिले बिमार आउने, तर हरेक कुरोमाथि शासन गर्दै अधिकार गर्दै हिँड्न थालेपछि परमेश्वरले हरेक रोग बिमारहरूले मैले प्रार्थना गर्दा गर्दा नि निको हुन थाले। हालेलुया। आज विश्वास गर्छु कि यहाँ घरमा उहाँ दिदीलाई जुन पीडाहरू छ, आजदेखि उसो म यो त्यो जीवनलाई बोल्छु, तपाईँ जसरी पक्रिनुहुन्छ तपाईँको जीवनमा काम हुन्छ। यस घरमा जति पनि तर्साउने कुराहरू, टुनामुनाको कुराहरू छ, आजदेखि उसो तपाईँले सुत्दै गर्दाखेरि एउटा तपाईँले परमेश्वरको एउटा दर्शन देख्नुहुन्छ। भोलि तपाईँले गवाही बाँड्नुहुनेछ। आमेन। विश्वास छ? भोलि तपाईँ एउटा गवाही बाँड्नुहुनेछ। सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ राति सुत्दै गर्दाखेरि एउटा दर्शन देख्नुहुन्छ। अनि तपाईँलाई राति सुत्दै गर्दा यस्तो लाग्छ, छटपटी चल्छ, निद्रा लाग्दैन, टेन्सन लाग्छ। तपाईँ श्रीमानको धेरै टेन्सन गर्नुहुन्छ। अनि तपाईँले श्रीमान श्रीमती गर्ने कति कुराहरू मिल्दैन। अनि तपाईँले श्रीमानले कमाएको कुराहरू पनि कति कुराहरू घटबड भइरहेको, तलबको कुराहरूमा पनि गडबड भइरहेको छ, हो कि होइन भन्नुहोस् त? अब तपाईँले छटपटी चल्ने, ओइठान हुने जस्तो कुराहरू देख्दा तर्साउने कुराहरू जस्तो पनि भइरहेछ। आज जसरी यस घरमा केही न केही चिजहरू, मूर्तिहरू अथवा जुन कुराहरू पनि छ नि, आज जसरी हामी पास्टर हामी तेल लगाएर अभिषेक गरेर यस घर वरिपरि हामी बाँध्छौँ, यीशुको रगतमा कभर गर्छौँ। भरे राति तपाईँले सुतेपछि मिठो दर्शन देख्नुहुनेछ। हालेलुया। तपाईँले गवाही बाँड्नुहुनेछ। हालेलुया। यो भविष्यवाणी हो, एकदम विश्वास गर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। अनि आजदेखि उसो तपाईँको जीवनमा मन्त्र तन्त्र पनि बन्द हुनेछ। आमेन।